यसो यता सुन्नुहोस् त, दैलेखको भूगोल छोडेर आज हामी यस्तो बाटोमा छौँ जहाँ हरेक घुम्तीले एउटा साम्राज्यको कथा लुकाएको छ। हाम्रो गन्तव्य हो जाजरकोट खलङ्गा। ल है, ठ्याक्कै हामी सुयाडा बजार आएको छौँ। ठ्याक्कै यो सुयाडा बजार चाहिँ हामीले यसरी पश्चिमबाट दैलेख काट्यौँ र जाजरकोट ठ्याक्कै टेक्यौँ। त्यो अग्लो थुम्को जहाँ मेवाडबाट आएका राजा जगती सिंहले आफ्नो शक्ति गाडेका थिए र सात तले दरबारबाट शासन चलाएका थिए। के ती पुराना दरबारका पर्खालहरूले अझै पनि राजाहरूको मन्त्रणा सुसाउँछन्? किन यी राजाहरूलाई शाही राजा भनिन्थ्यो? र यो नागबेली सडकले हामीलाई कुन ऐतिहासिक रहस्यतिर डोर्याउँदैछ? आउनुहोस्, आजको यात्रामा हामी केवल भूगोल मात्र होइन, जाजरकोटी राजाहरूको गौरवशाली इतिहास र लुकेका रहस्यहरू उत्खनन गर्नेछौँ। तयार हुनुहुन्छ? ऐतिहासिक, भौगोलिक र सांस्कृतिक दृष्टिकोणले अत्यन्त समृद्ध यो दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार कर्णाली प्रदेशको एक महत्त्वपूर्ण गौरव हो।
मेरो देशको
भौगोलिक रूपमा मध्य पहाडी क्षेत्रमा अवस्थित यो बजार महाभारत पर्वत श्रृङ्खलाको काखमा एउटा सुन्दर बेसी र डाँडाको सन्तुलनमा फैलिएको छ। ऐतिहासिक रूपमा यो क्षेत्र मध्यकालीन खस साम्राज्यको हिउँदे राजधानीका रूपमा समृद्ध रहेको छ, जहाँका पाथरनाउली, पञ्चदेवल र दुल्लु क्षेत्रका कीर्ति स्तम्भहरूले आज पनि प्राचीन सभ्यताको गौरव गाथा गाउँदछन्। सांस्कृतिक रूपमा यहाँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको अनुपम सङ्गम पाइन्छ भने नेपाली भाषाको पहिलो लिखित शिलालेख साउने पानी यही जिल्लामा फेला परेकाले यसलाई नेपाली भाषाको उद्गम लिखित स्थलका रूपमा पनि चिनिन्छ। प्राकृतिक रूपमा यहाँ रहेको पेट्रोलियम पदार्थको अन्वेषण क्षेत्र र धार्मिक रूपमा चिनाउने पञ्चकोशी, कोटिला स्थान, नाभि स्थान, धुलेश्वर र पादुका क्षेत्रले दैलेख बजारलाई एक प्रख्यात पर्यटकीय तथा धार्मिक केन्द्रका रूपमा स्थापित गरेको छ। आज अपराह्न यसै दैलेख बजारबाट जाजरकोट जिल्लाको खलङ्गा बजारसम्मको यात्रा गर्न हामी तयार भइसक्यौँ। ल है, अब यात्रा सुरु गरौँ है त। यो दैलेखबाट जाजरकोटसम्मको दैलेख बजारको तलतिर रहेको यो भूतेश्वर महादेवको मन्दिरमा ठ्याक्कै छु। मेरो अगाडिपट्टि दैलेख बजार छ। मध्य पहाडी लोकमार्ग पश्चिमदेखि पूर्व यात्रा अबको पालोमा दैलेखबाट जाजरकोटसम्म जुन हाम्रो मध्य पहाडी लोकमार्ग छ त्यसले कुनै एउटा खण्डमा चाहिँ अलिकति भेट्दैन अरे, त्यसको लागि वैकल्पिक बाटो सानो अर्को घुमौरो छ। एवं रीतले हामी अब पुर्याउनेछौँ तपाईँहरूलाई जाजरकोट। यो दैलेखबाट यात्रा सुरु गरौँ यो मध्याह्नको 2:30 बजी। ल है, जिन्दगीमा अब लाग्यो है ओह्रालो यो दैलेखबाट जाजरकोटतिर। दैलेख जाजरकोट दुवै जिल्ला कर्णाली प्रदेशमा पर्ने एकदमै धुरन्धर जिल्लाहरूमा पर्छन्। यसको सेरोफेरो
हेर्नुपर्छ है नानी, बाटो हेर्नुपर्छ हजुर।
माथिल्लो यो मध्य पहाडी लोकमार्गद्वारा हामी तपाईँहरूलाई गराउनेछौँ।
ल ल, तिमीहरूको टिपेर भरे गर्छु है।
ल राम्रोसँग बस।
ल बाई बाई। ल ल ल बाई।
ल ल, तेरो आफ्नो आफ्नो केयर गर। ल बाई।
दैलेख जिल्लाका 11 स्थानीय तह 8-20, ठाटीकाँध, चामुण्डा, भैरवी, महाबु, दुल्लु, नारायण, नौमुले, गुराँस, ढुङ्गेश्वर र भगवती मध्ये हामी नारायण नगरपालिकाबाट पूर्व लाग्दैछौँ। दैलेखको पूर्वीय छिमेकी जिल्ला जाजरकोट खलङ्गासम्म 80 किलोमिटर दूरी पार गराई करिब 4 घण्टामा हाम्रो गन्तव्य पुर्याउनेछ यस मध्य पहाडी लोकमार्गले आज हामीलाई। ट्याक्क लाएर अब भने हामी सरर तल झर्दैछौँ।
त्यो बाख्राले उसको मालिक लड्दै गएको के।
हाम्रो मदन सर यहाँ, मनोज सर यहाँ, दिदी यहाँ।
लोहोरे भन्ने ठाउँ 1 किलोमिटरमा पुग्दैछौँ। त्यहाँ चाहिँ एउटा नदी किनारा छ, खोला किनारा छ, लोहोरे खोला पनि हुनसक्छ यो कि हो।
लोहोरे खोला हो।
लोहोरे खोलाको किनार लोहोरे हामी पुग्नेवाला छौँ।
ओके,
ल है, लोहोरे भन्ने ठाउँ आयो। यो लोहोरे खोला वारिपट्टि अलिकति सानो बजार जस्तो छ, दोकानहरू जस्तो छ। यहाँबाट हामीले अब यसरी लोहोरे खोलाको पुल तरेर हामी यसरी पारिपट्टि पुग्दैछौँ। ट्याक्क साथले पारी पुगेपछि नारायण नगरपालिका नै हो यहाँसम्म पनि।
नारायण नगरपालिका।
जुन दैलेख बजार अवस्थित नारायण नगरपालिका, त्यो नगरपालिका यहाँसम्म र अझै केही माथिसम्म नारायण नगरपालिका नै हुनेछ। यो दैलेख जिल्ला नेपालको कर्णाली प्रदेशमा अवस्थित ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले अत्यन्तै समृद्ध जिल्ला हो। भौगोलिक रूपमा यसको पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेत जिल्ला पर्दछन् भने यसको कुल क्षेत्रफल 15,002 वर्ग किलोमिटर रहेको छ। प्राचीन खस साम्राज्यको शीतकालीन राजधानी दुल्लु सहितको ऐतिहासिक विरासत बोकेको यस जिल्लामा नेपाली भाषाको प्राचीन स्रोत मानिने दामुपालको शिलालेख र विभिन्न देवस्थलहरू अवस्थित छन्। ल है, यहाँबाट भने हामी अर्कै गाउँपालिका टेकेको छौँ, भगवती माई गाउँपालिका।
जाने बाटो यही हो।
ल है, भगवती माई गाउँपालिकाको पहिलो ठाउँ बेस्तडा बजार।
तर यो त के रहेछ, कान्टा परेछ, मान्छे डल्लै छ।
यो दैलेख सदरमुकाम दैलेख बजार जुन चाहिँ नारायण नगरपालिका थियो भने अब नारायण नगरपालिकाबाट पूर्वपट्टि रहेको यो बेस्तडा बजार अवस्थित भगवती माई गाउँपालिकामा रहेको बेस्तडा बजार छोडेर अब हामी फेरि जङ्गल पस्यौँ है त। ल हेरौँ, अङ्गुरको झुप्पा जस्तो गाडीमा मान्छेको झुप्पा। ल हेरौँ, मान्छेको झुप्पा। आहा, ल हेरौँ। यो दैलेख जिल्ला जलस्रोतका हिसाबले कर्णाली, लोहोरे र छामघाट यहाँका प्रमुख नदीहरू हुन् भने यस जिल्लालाई विशेष गरी पेट्रोलियम पदार्थको खानी र कृषि प्रधान अर्थतन्त्र रहेको दैलेखमा धान, मकै, गहुँका साथै सुन्तला र अदुवा जस्ता नगदे बालीको उत्पादन उल्लेखनीय हुन्छ। मध्य पहाडी लोकमार्गले जोडिएको यो जिल्ला आफ्नो मौलिक खस सभ्यता, प्राकृतिक ग्यासको भण्डार र पर्यटकीय सम्भावनाका कारण नेपालकै एक रणनीतिक र महत्त्वपूर्ण प्रशासनिक इकाइको रूपमा रहेको छ। ल है, जिन्दगीमा हामी आइपुग्यौँ है, कहाँ भन्दा जम्बु काँध भन्ने ठाउँ। अब यो ठाउँबाट हामीले ठ्याक्कै दैलेख जिल्लालाई पछाडि नै छोड्यौँ र अगाडिपट्टि जाजरकोट जिल्लामा ढ्याक्कै पाइला टेक्यौँ यसरी।
र जाजरकोट जिल्ला
र जाजरकोट टेकिसक्दाखेरि एउटा बजार त आइपो हाल्यो। ल है, ठ्याक्कै हामी सुयाडा बजार आएको छौँ। ठ्याक्कै यो सुयाडा बजार चाहिँ हामीले यसरी पश्चिमबाट दैलेख काट्यौँ र जाजरकोट ठ्याक्कै टेक्यौँ। यो टेकिसकेपछि आउने एउटा बजार हो।
2400 हाइट।
मध्यपहाडी लोकमार्गमा पर्ने 2400 मिटरको उचाइमा रहेको एकदमै चिसो शीतल भएको ठाउँ यो सुयाडा बजार। रमाइलो छ। अब यो क्षेत्रलाई निहाल्दै निहाल्दै यहाँभन्दा अगाडि बढौँ। दैलेखको मध्यपूर्वीय जिल्ला भगवती माई र जाजरकोटको छेडाघाट नगरपालिकाको यो सीमाबिन्दु यहाँको चिसो मौसमका कारण अझ महत्त्वपूर्ण बन्छ अनि जाजरकोटपट्टिको यो सुयाडा बजार अझ सुन्दर देखिन्छ। जाजरकोट जिल्ला 7 जिल्लाहरूबाट घेरिएको छ भने यस जिल्लाभित्र 7वटै स्थानीय तहहरू छन्। उत्तरमा जुम्ला र डोल्पा, दक्षिणमा सुर्खेत र सल्यान, पश्चिममा दैलेख र कालीकोट अनि पूर्वमा रुकुमले घेरेको छ यस जाजरकोट जिल्लालाई। यसका साथ स्थानीय तह शिवालय, भेरी, छेडागाड, जुनीचाँदे, कुसे, त्रिवेणी र बारेकोट मध्ये हामी छेडागाडबाट पूर्वतर्फ दौडिँदैछौँ। ल है, हामी एवं रीतले अगाडि बढ्दैछौँ। हाम्रो गन्तव्य, आजको गन्तव्य खलङ्गातिर, जाजरकोट खलङ्गातिर। हामीले यो जाजरकोटलाई भेटेर दगुर्न थालेको पनि केही बेर भइसकेको छ। अहिले आकाशमा घाम र बादलको लुकामारी चल्दैछ। पश्चिमतिर कतै घामलाई बादलले छेक्दै फेरि छोड्दै गर्दैछ। यसो आकाशतिर हेर्दाखेरि यताबाट पानी पर्ला जस्तो पनि देखिन्छ। अब घाम लागे पनि पानी परे पनि हामीलाई केही टेन्सन छैन। हामी छाना भएको गाडीमा छौँ, आनन्दले अगाडि बढ्ने।
अब बजार आउने बेला भयो।
बजार त अहिले के आउँछ?
दैलेख है, हामी आउनेको दैलेख ए जाजरकोट।
जाजरकोट।
हौ अङ्कल, तपाईँ पो ह्यान्डसम देखिनु भयो त हो नि जिन्दगानीमा।
हो र,
ल यसरी हेरौँ है। अब हाम्रो यो यात्राको चाहिँ एकदमै चाहिँ
हेरौँ है गुटुङडु
हिरो
म्यान अफ the match जित्नेवाला driver यो यात्राको पुरै।
बाहुन गाउँ। ए बाहुन हो ल, हेर बाहुन
ल बाहुन गाउँ आइपुग्यो।
के अरे
जिन्दगीमा गन्न पानी पर्न थाल्यो।
अलिकति
हामीले गाडीको सिसा लाएर भित्र चट्ट पारेर चुपचाप बसेको छौँ। एकदमै सुन्दर दृश्यहरू देख्न थालियो। यो जाजरकोट टेकेपछि अझै यो सुन्दरता बढेको महसुस
एउटा मात्रै
बलिएछ जाँदैछ।
हुँदैछ। पानी परेको छ, अब च्याप्प जाडो पनि बढेको छ। यसरी भित्र पसेर झ्यालबाट सुन्दरता निहाल्दै हामी अगाडि बढ्दैछौँ।
के एउटा।
पानी मात्रै पनि होइन, यो पानी तथा फाप्रे पर्दैछ। फाप्रे यो उसको दाना, युरियाको दाना पर्दैछ।
मैले अघि बिहान तरकारी खाएको।
मेनले बजार, जाजरकोटको सानो मेनले बजार आयो है। ट्याक्क लाएर एकदमै रमाइलो हुँदैछ यात्रा। गाडीमा बसेर बसिदिनेलाई पनि रमाइलो छ, गाडी कुदाउनेलाई झन् रमाइलो छ। सुई कि सुई वाइपर लाएर अगाडि रमाइलो दृश्य हेर्दै कुदाउनलाई। पानी पर्दाखेरि यो सुन्दरता अझै थपिएको छ। भिज्नु त परेको छैन, सानोमा भिज्दै हिँडेको त्यो रमाइलो यहाँ गाडी भिजाउँदै हिँड्न पनि एक किसिमको रमाइलो महसुस भएको छ।
छेडाघाट नगरपालिका।
ल है, यसरी पानी पर्न अहिले ठ्याक्कै रहिदिएको अवस्था छ। यो जाजरकोटको पहिलो पूर्वी नगरपालिका छेडागाड नगरपालिकाको भूमि हो यो। हामी यसरी सननन कुद्दैछौँ। अब अलि पर कतै छेडा बजार आउँछ, ठ्याक्क त्यो छेडा बजारबाट हामीले दाहिने देब्रे छड्किनु पर्ने हुन्छ केही समयको लागि यो मध्य पहाडीलाई छोडेर। ल है, हामी चाहिँ फल्यान्ना भन्ने ठाउँमा
फल्याल्ना
फल्यान्ना
आयौँ।
फल्याल्ना
फल्याल्ला फल्याल्ना
फल्याल्ना फल्याल्ना कहाँ जाने हामी?
फल्यान्ना भन्ने ठाउँमा आयौँ।
यहाँनिर सोध्नुपर्छ उता हेर्नु उता हो जाने
यहाँबाट चाहिँ अब हामीले के गर्छौँ भन्दा,
जाने यता हो।
ल है, फल्याल्ना भन्ने ठाउँबाट हामीले मध्य पहाडी छोड्नुपर्छ। किन भन्दाखेरि अगाडि कम्प्लिट भएको छैन मध्य पहाडी। यो
यही हो अफरोड भनेको।
अर्को बाटो। अब हामी यो अफ रोडबाट हामी अब छेडा बजारतिर लाग्दैछौँ। यो फल्याल्ना भन्ने ठाउँबाट छेडा बजार पुगेर पनि अझै पर पुगेर जाजरकोट सदरमुकाम छेउछाउ कतै हामीले मध्य पहाडी लोकमार्गलाई त्यहाँ छुनेछौँ। अब डोल्पा जाने बाटोपट्टि त्यहाँ भेट्नेछौँ हामीले।
डोल्पा जाने बाटो
अब केही महिना अथवा सालैभन्दा बढी लाग्ला कि यो मध्य पहाडी चाहिँ कम्प्लिट हुनलाई। तलको छेडागाड खोलालाई चाहिँ अब पार गरेर यो तल तलै कता मध्य पहाडी कम्प्लिट हुँदैछ।
बाटो त राम्रो त राम्रै छ हौ, अफरोड भयो भने होइन। यो
ल है, तल छेडागाड खोला बगेको छ, पारिपट्टि छेडागाड बजार छ। यस्तो मजाले सटटटटर गरेर बसेको छ खोला, यताबाट सर्र कुदेर गएर तलतिर गएको छ। ट्याक्क लाएर छेडागाड गाउँ भनौँ अब यसलाई। यता यस्तो गाडीमा बसेका छन् साथीहरू।
बोलेरो पिकअपमा चढेर कहाँ गाउँ जान रेडी।
डल्ला हो यो भनेको त्यो सिमल तरुल
होइन, के को डल्ला हो यो?
कति वर्ष लाग्छ त्यत्रो डल्ला बन्नु?
ल है दर्शकवृन्द, हामी अब छेडाघाटतिर यसरी बढ्दैछौँ। परेको पानी, सिसाको पानी पुस्दै पुस्दै अगाडि बढ्दैछौँ। ट्याक्क साथले अब केही मिनटमै छेडाघाट पुगिन्छ।
निस्केको ठाउँमा गयो भने मरिन्छ अरे भन्थ्यो पुरपुरा।
बडा बल।
होइन, हाम्रो बाबुआमाहरूले त्यसो भन्थ्यो।
हामीलाई पनि त्यही भन्थ्यो।
ल है दर्शक, आइया, ल है दर्शकवृन्द, उहाँ इन्द्रेणी झ्याप्प देखियो है उहाँ अगाडिपट्टि। ओहो, ल हेरौँ त, यी यतापट्टि कुनामा पानी चुस्दैछ त्यो इन्द्रेणीले खोलाको।
खै
यी छ त यी।
ऊ त्यहाँ हो,
हामी उता जाने अब
हजुर, छेडा बजार पुग्यो।
यो छेडा बजार हो।
यो भेरी नदी हो।
होइन, अब उता जाने के जाने हामी?
अब उता अगाडि यो
अब सिधै उता, उता त
ए
तलबाट आएको के हाइवे हो?
सुर्खेत जान्छ।
तलबाट आएको भेरी हाईवे।
भेरी कोरिडोर
ल एकछिन है दङ्का।
अब हामी होइन 6 बजे त हो, हामी यहीँ बस्ने होइन?
होइन, अब आइहाल्छ त जाजरकोट।
ल है, जिन्दगीमा हामी तल भेरी नदीको किनारमा छेडा बजार अब छुँदैछौँ यो बाटोले, यो कोरिडोरले। यो चाहिँ तल सुर्खेतबाट आएको सुर्खेत जाजरकोट हुँदै उत्तर जाने अर्को मुख्य हाइवे, सुर्खेतबाट उँभो लागेको हाइवेलाई यहाँ हामीले यसरी भेरी नदीको किनारमा छेडा बजारमा छुँदैछौँ।
6 बजे त छैन होला।
ल
तल कोहलपुरबाट उत्तर लाग्दा छिन्चु भन्ने ठाउँबाट सुर्खेत र जाजरकोट जाने बाटो छुट्टिन्छन्। सुर्खेत, दैलेख खण्ड, कालीकोट हुँदै जुम्ला तथा मुगु रारा जान सकिन्छ भने छिन्चुबाट दाहिने लागेको मार्ग जाजरकोट पुग्छ, जसलाई हामीले अघि तलतिर छेडाघाटबाट भेट्यौँ। मध्य पहाडी लोकमार्ग दैलेखबाट जाजरकोट, रुकुम, बागलुङ जाँदा अघि परको फल्यानाबाट पूर्वको भाग पूर्ण नभइसकेकाले हामीले छेडाघाट वैकल्पिक मार्ग समात्नु पर्यो। केही अगाडिबाट हामीले पुनः मध्य पहाडी समाउनेछौँ। छेडाघाटबाट उत्तर जाजरकोटको यात्रामा निस्कँदै गर्दा दाहिनेतिर कञ्चन रूपमा सुसाइरहेकी ठुलीभेरी नदी एउटा जीवन्त सहयात्री बन्छ, जसले जाजरकोट र रुकुमको सिमाना मात्र छुट्याउँदैन, यो क्षेत्रलाई प्राकृतिक वरदान पनि दिएको छ। डोल्पाका हिमालहरूबाट उद्गम भई बग्ने यो ठुलीभेरी अन्ततः हुम्ला, मुगु र जुम्लाबाट आउने मुगु कर्णाली र हुम्ला कर्णालीसँगै मिलेर नेपालकै विशाल कर्णाली नदी प्रणालीको एक महत्त्वपूर्ण आधार बन्दछ। यसै यात्रामा नदीपारी देखिने रुकुम पश्चिमको चौरजहारी फाँटले दृश्यलाई थप मनमोहक बनाउँछ, जहाँ एकातिर सुसाउँदै गरेको भेरी नदी र अर्कोतिर हरियाली धानका फाँटहरूबीच अवस्थित यो गाउँले पहाडी भूगोलमा छुट्टै रौनक थपेको छ। जाजरकोटको यो भूखण्ड भेरीको कञ्चन बहाव र चौरजहारीको सुन्दर सेरोफेरोले कर्णाली सभ्यताको अथाह जलशक्ति, भौगोलिक विविधता र सांस्कृतिक सामिप्यतालाई एकै मालामा उनेको महसुस हुन्छ।
कस्तो कुरा थाहा
जिन्दगीमा हामी बिहानैदेखि लगातार हिँडेको हिँडैछौँ। हामीले दैलेखको त्यो मन्दिरमा खाना खाँदा बिसाएको बाहेक अब साँझको ठ्याक्कै 5 बज्नलाई 1 घन्टा बाँकी छ।
5 बज्नलाई 1 घन्टा लाटा,
कति छ?
6 बज्नलाई, 7 बज्नलाई।
7 बज्न 7 बज्न लागिसक्यो।
आम्मा आम्मा आम्मा। ल साँझको 7 बज्नलाई आधी घन्टा बाँकी रहेछ। जिन्दगानीमा साह्रै लामो हिँडेछौँ, लगभग 12 घन्टा हुन्छ होला त्यहाँ पुग्दा, जाजरकोट पुग्दा। अब करिब हामी 15 किलोमिटर जति छ जाजरकोट पुग्नलाई। भेरी नदी दाहिनेपट्टि, हामी देब्रेपट्टि, अलि तलतिर कतैबाट मध्य पहाडी छुन्छौँ हामीले र
अलि अलि कुदाउनु
चौरजहारी नजिकैबाट
चौरजहारी नजिकैबाट मध्य पहाडी छुन्छौँ हामीले। त्यस पछाडि एकदमै तुरुन्तै एकैछिनमा हामी खलङ्गा पुग्नेछौँ, जाजरकोट खलङ्गा।
खलङ्गा
बडा चौर।
हो। यहाँ अगाडि कहाँनिर भने, ए अलिकति अगाडि अझै अझै छ।
अनि यही
ल है, जिन्दगीमा हामी अब यसरी गटङ टङ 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 कुद्दैछौँ। यो जाजरकोट सिधै जाने हो, दैलेख देब्रे जाने। यहाँबाट हामीले मध्यपहाडीलाई भेट्यौँ हो। ए मध्यपहाडी यताबाट आयो, अघि हामीले छोडेको मध्यपहाडी यहाँ आएर अब जोडियो है। अब चाहिँ हामी यसरी कुद्दैछौँ सेन्ट्रल हिल हाईवे।
यो के अरे
ल यसरी हामीले अब चाहिँ हाम्रो आफ्नो मध्यपहाडीलाई फेरि भेटेर अगाडि बढ्दैछौँ, सिधै जाँदैछौँ। अब रमाइलो गाउँ आउँदैछ। के गाउँ अरे सर?
यो अघि भनेको थियो,
खेडा
होइन,
यो पर्तिर आउँछ
हो
मजाले एउटा गाउँ आउँछ। अनि केही 10 देखि 11 किलोमिटर यहाँबाट पार गरेपछि ठ्याक्कै हामी खलङ्गा पुग्नेछौँ। साँझ परिसक्यो, 7 बज्न बज्न खोजे जस्तो गर्दैछ।
होइन?
साह्रै
लेखेको छ के गाउँ भनेर।
यस्तो बाटोमा त एकैछिन जान्छ नि। तेल खलङ्गा बजारमै हो भरे
हजुर
सायद यता पनि हुन सक्ला,
यता छैन पम्प खलङ्गामा।
मलाई चाहिँ छ कि जस्तो लाग्दैछ।
छ तेल त छ त। राम्रो रहेछ है यो ठाउँ पनि। यो ठाउँ चाहिँ के रहेछ कि
अझै उहाँ पारिपट्टि कस्तो राम्रो चौर जाने
यहाँ पढ्नु त, यहाँ के कोट अरे?
कुदु कुदु गाउँ, कुदु कुदु अहिले फेरि कुदु गाउँ हो।
भेरी नगरपालिका 13, कुदु गाउँ, जाजरकोट।
यो त फाटै फाट्छ,
ल
मासु धान हुने ठाउँ।
मासी धान पनि हुन्छ। अनि तोरी यस्तो फुल्छ पछि।
तोरीलाई के भन्छ भनेको अरे अघि?
यहाँको फोटो भाइरल बनाइरहेको थियो एकजनाले।
मस्टर्ड
मस्टर्ड,
ए तोरी हुन्छ यहाँ
मस्टर्ड
मस्टर्ड। अब त्यो
मस्टर्ड
टर्ड।
अब तिम्रो यहाँ नेपाल लेखेको अनुसारै पढ्ने हो भने मुस्टार्ड हो।
ल है, अब यो वारीपट्टिको कुदु गाउँबाट दाहिनेपट्टि भेरी पारीपट्टि हेर्दा चौर जहारी यसरी हामी देख्न सक्छौँ। एकदमै सुन्दर ठाउँ छ। भेरी यसरी कुङलिङ भएर बगेको छ, पारीपट्टि राम्रो गाउँ, एकदमै मजाको चौर जहारी। वारीपट्टि जाजरकोटमा हामी कुद्दैछौँ भने पारी त्यो चौर जहारी रुकुम पश्चिमको।
ठिक छ। यो ठाउँ अब त्यो भित्र चाहिँ कस्तो छ अब?
ल है, हामी मध्यपहाडी छोडेर यो जाजरकोट खलङ्गा डाँडातिर जाने बाटो उक्लिसकेको छौँ। हाम्रो आँखा अगाडि पारीपट्टि ट्याक्क लाएर ऊ पर डाँडामा जाजरकोट बजार देखिसकेको छ। 7 ठ्याक्कै बज्यो, हामीले बत्ती बालिसक्यौँ र यसरी हामी अघि बढ्दैछौँ।
भाषा त्यो ए बन्द रहेछ।
अब 10 देखि 15 मिनटमा हामी ठ्याक्कै त्यो डाँडा पुगेर अनि बास बस्ने तर्खर गर्नेछौँ।
कति बज्यो? के अरे रिमरिम भएको छ है, झमक्कै चाहिँ भएको छैन है अझै है।
7 बज्न आँट्यो, 2 मिनट। हजुर 7 बज्न 2 मिनट।
7 बजीतिर झमक्कै नहुँदो रहेछ।
ल है, ट्याक्क हामी अब
खलङ्गा बजार।
जाजरकोट खलङ्गा हामीले यसरी टेकिसक्यौँ र अलिक अगाडि अगाडि जाउँ, अगाडि गएर
कता बस्ने? अगाडि जाने?
होइन यतै हुँदै पनि बस्दा पनि हुन्छ।
रोडतिर।
6
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
नेपालको कर्णाली प्रदेशमा अवस्थित जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा एउटा ऐतिहासिक र सामरिक महत्त्व बोकेको पहाडी बजार हो, जहाँको मुख्य आकर्षणका रूपमा 18औं शताब्दीमा निर्मित 7 तल्ले भव्य जाजरकोट दरबार रहेको छ। जाजरकोटी राजाको इतिहास हेर्दा उनीहरू भारतको मेवाड चित्तौडगढबाट मुसलमानहरूको आक्रमणपछि पलायन भई आएका सूर्यवंशी चन्द ठकुरीहरू मानिन्छन्, जसमा जगती सिंहलाई जाजरकोटका प्रथम राजाका रूपमा लिइन्छ। उनले विक्रम सम्वत 1455तिर जुम्लाको सिन्जा साम्राज्यको कमजोरीको फाइदा उठाउँदै र स्थानीय मगर राजाहरूलाई कूटनीतिक तथा सैन्य बलमार्फत पराजित गरी यो राज्य स्थापना गरेका थिए। जाजरकोट राज्यले झन्डै 500 वर्षभन्दा लामो समयसम्म आफ्नो अस्तित्व जोगाउन सफल भएको थियो र नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहसँग मितेरी साइनो गाँसेर जाजरकोटी राजा गजराज शाहले चलाखीपूर्ण तरिकाले स्वायत्तता कायम राखेका थिए। यसका कारण यो राज्यलाई अन्य चौबिसी राज्यहरू जस्तो युद्धबाट नभई विक्रम सम्वत 2018 सालमा राज्य रजौटा उन्मूलन ऐन लागू भएपछि मात्र प्रशासनिक रूपमा पूर्णतः नेपालमा गाभिएको मानिन्छ।
भौगोलिक रूपमा भेरी नदीको काखमा अवस्थित यो जिल्ला पहाडी भूभागको बनोटले भरिएको छ, जहाँ भेरीका साथै सानी भेरी र ठुली भेरी जस्ता नदीहरू बग्दछन् भने धार्मिक दृष्टिकोणले प्रसिद्ध शिवालय मन्दिर, कालिका मन्दिर र भेरी किनारका विभिन्न घाटहरू पवित्र तीर्थस्थलका रूपमा रहेका छन्। यहाँका जनता मुख्यतया खस, मगर र ठकुरी समुदायका छन्, जसले नेपाली भाषाको स्थानीय लवज खस जाजरकोटी बोल्ने गर्दछन् र यहाँको जीवनशैली कृषिमा आधारित छ, जहाँ मकै, कोदो, गहुँ र विशेष गरी सुन्तला तथा ओखरको उत्पादन प्रचुर मात्रामा हुने गर्दछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।